दर्शकवृन्द नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द एमालेका मुख्यमन्त्री मधेसबाट हटेपछि नेपाली काङ्ग्रेसका कृष्ण यादवले मुख्यमन्त्री बनाउने सात दलको सहमतिबाट। दर्शकवृन्द मधेस प्रदेश नेपाली काङ्ग्रेस नेता कृष्ण यादवले मुख्यमन्त्री बनाउने सात दलीय सहमति भएको छ। शुक्रबारको सात दलको बैठकमा यादवले मुख्यमन्त्री बनाउने सहमति भएको हो। केही बेरमा सात दलका नेताहरू प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्ण समक्ष पुगेर दावी पेश गर्ने तयारी रहेको लोकसभा संसदीय दलका नेता जैनुल रायनले जानकारी दिनुभएको छ। दर्शकवृन्द सात दलमा नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, लोसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी रहने छन्। दर्शकवृन्द यसभन्दा पहिला नेकपा एमालेका मुख्यमन्त्रीले होटलमा गएर शपथ खाएपछि चौतर्फी आलोचना भएको थियो र अहिले हिजो मात्रै उनले राजीनामा दिएका थिए। दर्शकवृन्द नेकपा एमाले प्रदेश प्रमुख सभामुखदेखि मुख्यमन्त्री समेत गुमाइसकेको छ मधेस प्रदेशमा। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। सरकारी विद्यालयको सम्पत्ति दुरुपयोग रोक्न सर्वोच्चको कडा आदेशबाट। दर्शकवृन्द सर्वोच्च अदालतले सरकारी विद्यालयको सम्पत्ति भाडामा लगाउने आम्दानीको नाममा विभिन्न बहानाबाजी गरी दुरुपयोग गर्ने कार्यमा रोक लगाएको छ। सर्वोच्च अदालतका न्यायाधीश सारङ्ग सुवेदी र बालकृष्ण ढकालले इजलासले सरकारी विद्यालयको सम्पत्ति सरकारी सम्पत्ति हुने भएकोले विद्यालय तथा गाउँपालिकाले सम्बन्धित विद्यालयको सम्पत्ति व्यवस्थापनको नाममा जथाभावी प्रयोग नगर्न बुधबार आदेश गरेको हो। काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिका स्थित प्रभा उच्च माध्यमिक विद्यालयको सम्पत्ति सम्बन्धी विवादमा फैसला सुनाउँदै सर्वोच्चको यस्तो आदेश आएको हो। गाउँपालिका प्रभा माविको जग्गा कृषि उपज केन्द्रले भाडामा दिने गरी भएको 2076 पुसको सम्झौता गरेपछि यो विवाद सर्वोच्च आएको थियो। अदालतले गाउँपालिकालाई विद्यालयको जग्गाबारे निर्णय बदर गरिदिएको छ। अदालतले यो विषयमा अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्न सक्ने आदेश गरेको छ। विद्यालयको सम्पत्ति दुरुपयोग गर्ने व्यक्तिहरूले कारवाही गर्नुपर्ने मागसहित वरिष्ठ अधिवक्ता एकराज भण्डारीले चन्द्रकान्त गेवाली तथा अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई र विशाल थापाले रिट निवेदकको तर्फबाट बहस गरेका थिए। फैसला पूर्ण पाठ भने आउन अझै बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले समग्र देशलाई उज्यालो बनाउने आफू नेतृत्वमा आउन खोजेको बताएका छन्। ऊर्जा क्षेत्रमा आफूले उज्यालो बनाएको बताउँदै उनले अब मुलुकको नेतृत्व गर्दा सिङ्गो देशलाई नै उज्यालो बनाउन चाहेको बताएका छन्। सुनपाते गाउँपालिकामा सुनपाते आधारभूत अस्पताल उद्घाटन कार्यक्रम बोल्दै मन्त्री घिसिङले देशलाई उज्यालो बनाउने आफ्नो अभियानमा सहयोग गर्न आग्रह समेत गरेका छन्। घिसिङले केही दिन अघि मात्र उज्यालो नेपाल पार्टी घोषणा गरेका छन्। दर्शकवृन्द मन्त्री घिसिङले नागरिकहरूलाई अहिलेको सरकारबाट धेरै आशा नराख्न सुझाव दिँदै आगामी फागुन 21 गते हुने निर्वाचन जिम्मेवार निर्णय गर्न आग्रह गरेका छन्। उनले सो निर्वाचन आफ्ना पार्टीले देशभरिबाट जिताएर आफूलाई देशको नेतृत्वमा पुर्याउन आग्रह समेत गरेका छन्। आगामी सरकारबाट धेरै काम गर्नुपर्ने भएकोले आगामी सरकारको नेतृत्व दिन सक्ने व्यक्ति आफू भएको उनले दावी गरेका छन्। परिवर्तन संस्थागत गर्न चुनाव गर्न आवश्यक रहेको बताउँदै उनले त्यसको लागि आफू जस्ता व्यक्ति चुनिन आवश्यक रहेको पनि बताएका छन्। आफूले सरकारी कर्मचारी भएर राम्रो काम गरेको भन्दै घिसिङले अब देशको नेतृत्व गर्न आवश्यक रहेको बताएका छन्। आगामी दिनमा यो देशको नेतृत्व पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसको लागि तपाईहरूको साथ सहयोग आवश्यक छ। सम्पूर्ण क्षेत्रले उज्यालो बनाउने देशको नेतृत्व गर्न आवश्यक छ भन्ने लागेको छ। यसको लागि साथ सहयोग गर्न म तपाईँहरूलाई आग्रह गर्दछु, मन्त्री कुलमान घिसिङको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रतिनिधिहरू जापानमा 5 दिन सञ्चालन भएको वर्ल्ड एक्सपोमा भ्रष्टाचार भएको भन्दै खबरदारी गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पुगेका छन्। शुक्रबार दिउँसो जेनजी युवा प्रतिनिधिहरू मन्त्रालय पुगेका हुन्। जनवरी 2025मा जापानमा 5 दिन सञ्चालन भएको वर्ल्ड एक्सपोमा भ्रष्टाचार भएको उनीहरूको आरोप छ। उनीहरूले आयोजनसँग सम्बन्धित निर्णय प्रक्रियामा सरकारी कर्मचारीले कर्तव्य छुट्याएको र एकतर्फी ढङ्गले निर्णय लिएको आरोप लगाएका छन्। जेनजीका प्रतिनिधि अबिन गुरुङले एक्सपोसँग सम्बन्धित अनियमितता भइसकेको सूचना पाएपछि सो प्रकरणबारे छानबिन गर्दै आफूहरू मन्त्रालय पुगेको बताएका छन्। गुरुङका अनुसार विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिइसकिएको भए पनि सुनवाई नहुँदा मन्त्रालयसँग स्पष्टीकरण माग्न बाध्य भएको बताएका छन्। उनले भने, ब्लड एक्सपो जापानमा जुन भएको थियो आयोजनामा त्यहाँ चाहिँ भ्रष्टाचार भएको भन्ने कुराहरू हामीले सुनिसकेपछि के रहेछ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि निवेदन परिसकेको छ, ठाडो उजुरी पनि परिसकेको, त्यहाँबाट पनि सुनवाई नभएपछि यहाँ के रहेछ, किन रोकियो, कहाँनिरबाट कमी कमजोरी भयो भनेर हामी मन्त्रीको सचिवज्यूहरूलाई भेट्न आएको आज खास आज चाहिँ त्यही हो। अर्का जेनजी प्रतिनिधि अमर सापकोटा सरकारी कर्मचारी गैर जिम्मेवारीपूर्वक एकतर्फी निर्णय लिएपछि आफूले निरन्तर पत्राचार ठाडो उजुरी र पूरक उजुरी दिए पनि कुनै निष्कर्ष ननिस्किएको बताएका छन्। दर्शक बिरेन आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण पुराना 7वटा ग्रिड सब स्टेसन स्वचालित बनेका छन्। विद्युत प्रणाली आधुनिक स्वचालित र स्मार्टमा रूपान्तरण गर्ने दीर्घकालीन रणनीतिसहित 13वटा ग्रिड सब स्टेसन स्वचालित बनाउन सुरु गरिएको थियो। त्यसमध्ये पाँचखाल, बनेपा, पाटन, लैनचौर, बालाजु, चपले र भक्तपुर गरी 7वटा ग्रिड सब स्टेसन स्वचालित प्रणालीमा आबद्ध गरी सञ्चालनमा ल्याइएको छ। अब उक्त सब स्टेसनहरू मेन भवन स्थित प्राधिकरण भवन बनाइएको नियन्त्रण कक्षबाट सञ्चालन गरिएको छ। स्वचालित रूपमा सब स्टेसन सञ्चालन तथा नियन्त्रणका लागि नयाँ नियन्त्रण कक्ष समेत निर्माण गरी सञ्चालनमा ल्याइएको छ। शिवचटा, टेकु, माता तीर्थ, चाबिलके 3 र लामा साँगु गरी बाँकी 6वटा सब स्टेसन 2 महिनाभित्र स्वचालित प्रणालीमा आबद्ध गरिनेछ। स्वचालित सब स्टेसन शिवचुटार स्थित भार प्रेषण केन्द्रसँग सुपरभाइजरी नियन्त्रण तथा डाटा प्राप्ति मार्फत आबद्ध हुने हुँदा यसबाट एकीकृत प्रणाली सञ्चालन थप मजबुत र स्थिर हुनेछ। प्राधिकरण कार्यकारी निर्देशक मनोज सिलवालले सब स्टेसन पूर्ण रूपमा स्वचालित भएपछि बारम्बार हुने विद्युत अवरोध न्यून हुने, वास्तविक समयको तथ्याङ्क प्रयोग हुन भएकाले भार लोड व्यवस्थापन सहज हुने, सञ्चालन सवार खर्च कम हुने, प्राविधिक क्षति कम हुने र स्मार्ट ग्रिड विकास हुने उनले बताएका छन्। दर्शक बिरेन आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रगतिशील लोकतान्त्रिक पार्टीले प्रवक्ता जिम्मेवारी अध्यक्ष परिषदका अध्यक्ष सन्तोष परियारलाई दिएको छ। सहप्रवक्ताको जिम्मेवारी अध्यक्ष परिषदका अध्यक्ष ओजस्वी भट्टराईलाई दिएको छ। शुक्रबार पार्टी कार्यालय सुविधा नगरमा बसेको बैठकले जिम्मेवारी तोकेको हो। प्रलोपामा 5 जनाको अध्यक्ष परिषद छ। प्रलोपा बाबुराम भट्टराई, जनार्दन शर्मा, सन्तोष परियार लगायत समूह मिलेर बनेको पार्टी हो। दर्शक बिरेन आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले ट्राफिक प्रहरी सवारी चालक सहचालकप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने बताएका छन्। आज उपत्यका ट्राफिक प्रहरी कार्यालयले आयोजना गरेको अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस 2082 का अवसरमा आयोजित सडक दुर्घटना न्यूनीकरण सचेत स्वयंसेवा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री गुप्ताले ट्राफिकप्रति हेर्ने दृष्टिकोण र ट्राफिक प्रहरीले चालक सहचालकप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने बताएका छन्। उनले भने सवारी चालक र ट्राफिक प्रहरी एक अर्काप्रति सकारात्मक हुनुपर्छ। तपाईँहरू सकारात्मक भए सवारी सञ्चालनमा सहज हुन्छ। सवारी चालक ट्राफिक प्रहरी नेपाल प्रहरीप्रति सकारात्मक हुनुहोला। यसै गरी उनले दुई पाङ्ग्रे सवारी साधन घटना बढी हुने गरेको तथ्याङ्क देखिएकाले दुई पाङ्ग्रे सवारी चालकको विशेष सावधानी अपनाउनु पर्ने बताएका छन्। नेपाल आर्थिक हिसाबले कमजोर रहेकाले भएका स्रोत साधनको सही उपयोग गरेर अघि बढ्नुपर्ने पनि मन्त्री गुप्ताको भनाइरहेको छ।